धेरै प्रेग्नेन्ट आमाहरूले चाहिँ डाक्टर, प्रेग्नेन्सीको बेलामा निन्द्रा लाग्दैन, कति रातहरू त झिमिक्कै एक सेकेन्ड ननिदाइकन जान्छ भनेर प्रश्न राख्नु भएको छ। गर्भवती आमाहरू कम्तीमा 10 घण्टा सुत्नुपर्छ, राति 8 घण्टा र दिउँसो 2 घण्टा। राम्रो निन्द्रा नै नर्मल डेलिभरीको सूत्र हो भनेर पनि विभिन्न रिसर्चहरूले बताएको छ। त्यही भएर राम्रोसँग सुत्यो भने नर्मल डेलिभरी हुने चान्सेस पनि हुन्छ। निन्द्रा किन डिस्टर्ब हुन्छ त प्रेग्नेन्सीको बेलामा? बच्चा बढ्दै गएपछि चाहिँ यहाँनिर स्ट्रेचिङ पेन हुने, एब्डोमिनल पेन हुने, ढाड दुख्ने, एसिडिटी हुने, जसले गर्दाखेरि चाहिँ यहाँनिर मुटु जलेको जस्तो हुने, ढ्याउ ढ्याउ हुने, प्रेग्नेन्सीमा चाहिँ बार बार पिसाब लाग्ने समस्याले राति उठिरहनु पर्ने, कसैको पहिलो प्रेग्नेन्सीमा बच्चा तलमाथि भएको छ भने चाहिँ ती कुराहरू झल्को आइरहने निन्द्रामा, जसले गर्दाखेरि चाहिँ राति निन्द्रा नलाग्ने हुन्छ। त्यसैले पहिलो कुरा चाहिँ निन्द्रा नलाग्ने आफ्नो कारक तत्त्व के हो भनेर पत्ता लगाउनु पर्यो। यदि एसिडिटीको कारणले निन्द्रा नलागेको हो भने खाना खाने बित्तिकै सुत्न भएन। कम्तीमा खाना खाने र सुत्ने समयको बीचमा चाहिँ 3 घण्टाको अन्तर हुन आवश्यक छ। पिरो अमिलो नखाने र सँगसँगै एकैचोटि धेरै खाना पनि नखाने र बासी खाना चाहिँ पटक्कै खान भएन है। र सँगसँगै डाक्टरले यदि एन्टासिड दिनुभएको छ भने चाहिँ राति डिनर अगाडि एन्टासिड खाएर खाना खाने राम्रो हुँदै जान्छ। नम्बर 2, यदि खुट्टाको क्र्याम्पले गर्दाखेरि, ढाडको दुखाइले गर्दा निन्द्रा नलागेको हो भने चाहिँ एनाल्जेसिक जेल पाइन्छ, यो मजाले लगाएर सुत्ने र खुट्टाको चाहिँ तेलले मसाज गरेर सुत्दा पनि हुन्छ। सँगसँगै क्याल्सियम र भाइटामिन्सको सप्लिमेन्टेसनहरू, जुन त्यो क्याल्सियम ट्याब्लेटहरू खाइन्छ प्रेग्नेन्सीमा, त्यसको प्रयोग पनि राम्रोसँग गर्नु पर्यो है। हप्तामा नरिवलको पानी कम्तीमा एकचोटि पिउने, यसले चाहिँ शरीरमा हुने मिनरल्सको ब्यालेन्स गर्नलाई मद्दत गर्छ। यदि राति धेरै टोयलेट जाने कारणले चाहिँ निन्द्रा नलागेको हो भने चाहिँ हो, प्रेग्नेन्सीमा पर्याप्त पानी पिउनुपर्छ, तर बिहान उठेपछि चाहिँ बेलुकाको 7 बजेसम्म पर्याप्त पानी पिउने, त्यसपछि चाहिँ पानीको मात्रा कम गर्दै जाने। यसो हुँदाखेरि चाहिँ राति बार बार टोयलेट जाने समस्या चाहिँ समाधान हुन्छ। र कसैको चाहिँ पहिलो प्रेग्नेन्सीमा नराम्रो अनुभव छ, बच्चा तलमाथि भएको छ र ती कुराहरू चाहिँ निन्द्रामा बार बार आइरहेको छ भने चाहिँ बस्ने, परिवारसँग चाहिँ राम्रा गफहरू गर्ने, राम्रा किताबहरू पढ्ने, सँगसँगै श्रीमानले पनि अब हुने प्रेग्नेन्सी राम्रो हुन्छ, हामी दुवैजनाले राम्रो केयर गरेका छौँ भनेर चाहिँ काउन्सिलिङका पार्टहरू पनि छन् र आफूलाई मनपर्ने म्युजिक सुनेर सुत्ने, बिहान उठेर योगा गर्ने, यस्ता जीवनशैलीले चाहिँ ती झल्कोहरू हटाउनलाई मद्दत गर्छ। धेरैजनालाई राति भोक लागिरहेको हुन्छ र निन्द्रा खुलेको हुन्छ, तर त्यो आफूलाई थाहा नै हुँदैन। त्यही भएर कोठामा चाहिँ केरा, ड्राई फ्रुट्सहरू चाहिँ राखिरहने र राति निन्द्रा खुलेको बेलामा खाएर सुत्दाखेरि चाहिँ फेरि निन्द्रा आउने हुन्छ। एकदम तेजिलो बत्तीमा आफूलाई धेरै बेर नराख्ने र सँगसँगै राति सुत्दाखेरि देब्रेतिर कुल्टो फर्केर सुत्ने र त्यो एब्डोमिनल सपोर्टको लागि चाहिँ एउटा सिरानी चाहिँ त्यो साइडमा राखिरहने, पेटलाई झुन्डिएको जस्तो नबनाउने। 70देखि 80% गर्भवती आमाहरूको नै निन्द्रा डिस्टर्ब हुने गर्छ। यो कुनै रोग होइन, घरभित्र कोठामै म्यानेज गर्न सकिने समस्या हो। श्रीमान श्रीमतीको माया र त्यो सद्भाव पनि निन्द्राको एउटा कारक तत्त्व हो। त्यसैले राति सुत्नु अगाडि चाहिँ श्रीमानले पनि श्रीमतीको खुट्टा मसाज गरिदिने, टाउकोमा तेल लगाइदिने। यो बेलामा चाहिँ शरीरले एकदमै धेरै केयर खोजिरहेको हुन्छ र त्यो केयर, माया, सद्भाव सबै पुग्यो भने चाहिँ निन्द्रा अवश्य लाग्छ। यो कुनै रोग होइन। सबैजनालाई ह्याप्पी प्रेग्नेन्सी।